यदि तपाईँ जिन्दगीमा केही कुछ बनिने सोचिराख्नु भएको छ भने चिल जस्तो बनिनुहोस्, चिलको क्यारेक्टर जस्तो आफ्नो क्यारेक्टर बनाउनुहोस्, न कि तपाईँ सुगा जस्तो। सुगा बोल्न त धेरै बोल्ने गर्छ, तर धेरै माथिसम्म कहिले पनि उड्न सक्दैन। तर चिल सबै पक्षीभन्दा कम बोल्ने गर्छ, तर सबै पक्षीभन्दा धेरै माथि उड्ने गर्दछ। आज म चिलबाट सिक्नुपर्ने 5वटा यस्तो लेसन भन्ने छु, जुन चाहिँ लेसनले तपाईँको लाइफलाई टोटली चेन्ज गरेर राखिदिनेछ। Lesson number 1, eagle fly alone. चिल एक्लै उड्दछ र अरू चराहरूभन्दा धेरै माथि उड्दछ। चिल कहिले पनि अरू चराहरूसँग उड्दैन, या त ऊ चिलसँगै उड्छ या त ऊ एक्लै उड्ने गर्दछ। यसबाट हामीले यो सिक पाउँछौँ कि हामी सानो सोच, सानो चित्त भएको मानिसबाट टाढा बस्नुपर्छ, टाढा रहनुपर्छ। त्यतिखेरको समयमै हो हामीले आफूले आफूलाई चिन्न सकिन्छ। लेसन नम्बर 2, चिलको भिजन क्लियर हुन्छ र धेरै स्ट्रङ हुन्छ। उसले आफ्नो शिकारलाई 5 किलोमिटर टाढाबाट देख्छ। जब उसले एक बार उसको शिकारलाई देख्छ, तब रस्तामा जतिसुकै बाधा समस्या किन नआओस्, उसले आफ्नो शिकार गरेरै छोड्छ, उसले आफ्नो लक्ष्य पाएरै छोड्छ। यसबाट हामीले यो सिक पाउँछौँ कि तपाईँले आफ्नो भिजन क्लियर राख्नुहोस् र स्ट्रङ राख्नुहोस् र त्यस लक्ष्यलाई पाउनका लागि तपाईँले हद पार गरिदिनुहोस्। चाहे त्यो लक्ष्यलाई पाउनको लागि जतिसुकै मेहनत किन गर्न नपरोस्, त्यो चिलले जस्तो। थर्ड लेसन, चिलले कहिले पनि मरेको जनावर खाँदैन। उसले सधैँ जिउँदो शिकार गर्छ, फ्रेस फुड खान्छ। यसबाट हामीलाई यो सिक मिल्छ कि जो हाम्रो पास्ट हो त्यो मरिसकेको हो र त्यो मरिसकेको सडिसकेको यादहरूलाई सोच्न छाडिदिनुहोस् र फ्रेस आउँदो समयको बारेमा सोच्नुहोस्। तपाईँलाई जुन पास्टको कुराहरूले सताउँछ त्यो पास्टको कुरा हो, तिनीहरूको जहाँ जग्गा छ त्यहीँ रहन दिनुहोस्। त्यो पास्टको कुरा हो, त्यसैले प्रेजेन्टमा जग्गा नदिनुहोस् कि जब तपाईँको पास्ट एक बार प्रेजेन्ट मुमेन्टमा आयो भने कहिले पनि तपाईँलाई पास्टले प्रेजेन्टमा आउन दिँदैन। त्यसैले जिन्दगीमा पास्टमा जे जे पनि भयो त्यो सब मरिसकेको हो र तपाईँ त्यो चिल जस्तो बन्नुहोस् कि उसले कहिले पनि मरिसकेको जनावर खाँदैन, उसले जिउँदो जनावरलाई शिकार गर्छ, फ्रेस फुड खान्छ। लेसन नम्बर 4, चौथो लेसन, जब पानी पर्छ तब अरू चराहरू सबै लुक्ने गर्छ, तर चिल धेरै एक्साइट हुन्छ, उसलाई धेरै मजा आउँछ। जब बेसरी हावा चल्छ त्यो हावाको सहाराले अझै माथि उड्छ र माथि उड्दा उड्दा यति माथि उड्छ कि बादलभन्दा माथि पुग्छ। यसबाट पनि हामीलाई ठुलो लेसन सिक्न पाउँछौँ कि जब मुस्किल समय आउँछ तब हाँस्नुहोस्, मुस्कुराउनुहोस्। नेपोलियन हिलले एकपल्ट भनेको थिए कि हरेक समस्याले एउटा न एउटा मौका लिएर आएको हुन्छ। त्यतिखेर तपाईँले त्यो चिलले जसरी आफ्नो अवसरलाई चिन्नुहोस् र जुन दिन तपाईँले आफ्नो अवसरलाई चिन्नुभयो त्यो दिन सबै समस्याभन्दा माथि तपाईँ हुनुहुन्छ र समस्या तपाईँदेखि तल। फिफ्थ लेसन, पाँचौँ लेसन, चिलले आफ्नो गुडबाट नरम घाँसहरूलाई निकालेर फ्याँकिदिन्छ उसको बच्चाहरूलाई कम्फर्टेबल नहोस् भनेर, किनकि उसको बच्चाहरूलाई कम्फर्टेबल भयो भने उनीहरू गुडमा बस्न थाल्छन्, उनीहरूलाई त्यही मजा हुन्छ।
किनकि त्यो चिलको बच्चाको आमा पनि त्यसरी नै ठुलो भएको हो र त्यसलाई थाहा छ there is no growth in comfort zone. तर हामी त मानिस हो, हामी मानिस भएर पनि धेरैले यो कुरालाई बुझ्नु हुन्न कि यदि हामी कम्फर्ट जोनमा बस्यौँ भने आउँदो दिनहरूमा हाम्रो जिन्दगी त्यति नै धेरै अनकम्फर्ट जोनमा हुनेछ। यदि तपाईँ यस्तै खालको भिडियो हेर्न मन पराउनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला।